यो चाहिँ मेरो कान्छी भदैनी हो। यता हेर्न, यो चाहिँ केटै छ फेरि। यसको ड्रेस सबै हेरिहाल्नु नि। अब यसलाई कुन चाहिँ एङ्गलले चाहिँ यसलाई केटी देख्छ। हामी चाहिँ गएको अब यहाँनिर हिँड्दैछौँ। हेलो नमस्ते तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। तयारी स्यारी भएर चाहिँ हामी वेस्ट सिक्किम जानु आँटेको। टाइसन म रायल चाहिँ तपाईँहरूको अङ्कल चाहिँ यतै घरमा बस्नुहुन्छ।
हेलो नमस्कार छ, सलाम छ तपाईँहरूलाई, thank you छ आन्टीको एन्टरटेनमेन्ट च्यानलमा स्वागत छ तपाईँहरूलाई, welcome छ त्यसमा तपाईँहरूलाई। अब
उता चाहिँ दुखाइ परेको छ, अन्त एकदमै टाढो छ। अहिले 7 बजिसकेको छ। अब यहाँबाट हिँड्नु पर्छ। अहिले चाहिँ हामी मल्ली पुग्यो। मल्लीबाट चाहिँ यता उँभो लाग्यो हामी जोरथाङ।
भर्खर मात्रमा चाहिँ हामी बाटोमा रोकिरहेको छ खाजा खानुको लागि है। अन्त हामीले चाहिँ खाजा चाहिँ यता के भन्छ घरबाट लिएर आएको छ। बिहान नै मम्मी उठेर चाहिँ पकाउनु भएको छ है, किनकि अब बाटोतिर चाहिँ मम्मीले नखुवाउँ भनेर घरकै खाना मम्मीलाई चाहिँ मिठो लाग्छ, त्यसै कारणले गर्दाखेरि चाहिँ हो। अन्त यहाँ चाहिँ अब टिफिनमा चाहिँ निकाल बाबाले बिचरा टिफिनमा है।
बाबाले बिचरा सब्जी चाहिँ मैले बनाएँ, खाना चाहिँ बाबाले बसालिदिएँ होइन।
हजुर।
छिटो छिटो बाबाले पकाएर।
यो सब्जीको काण्ड भनिदिनु न के भएछ बिहान भनेर।
सब्जी चाहिँ के भएछ भने म चाहिँ आलुको भुजिया मजाले बनाएर बोक्नु पऱ्यो भनेको त भुजिया मजाले काटकुट पारेर मजाले भुट्दै थिएँ होइन। रातो पारेँ, अन्त ग्यास सानो गरेर म चाहिँ नुहाउनु गएँ होइन। भरे त एकछिनमा त दङ दङ धुवा आउँछ, ला गनाउँछ।
बाबा पो उठ्नुभयो है।
बाबा पनि जुरुक्क उठेर आयो होइन। यसो हेरेको त ए कराईमा त आलु त डढेर अँगार, फेरि अर्को काटेर फेरि बसालेको।
त्यही त त्यस्तो भएको नि। अन्त फेरि दुःख पाएछ हो। अन्त हामी त याद थिएन, बिहान त अब खाना पाकिरहेको थियो हो।
ला
अन्त अब चाहिँ मजाले खानेछ हो।
ए दही किन्यो नि त अघि हामीले।
त्यही त।
ए दही त अन्त खै कहाँ किन्यो त अन्त?
ला अनि सुक्खा टाइसन खानु सक्छ सुक्खा?
होस्, सक्छु सक्छु म।
पानीसँग खाऊ न।
अब
हामी चाहिँ खास यसो भन्छ नि त, आलुको भुजिया त भुटेको छ भन्दाखेरि बाटोबाट चाहिँ दही खानुपर्छ, किन अब दाल त अब छिटो अब गरमले बनाइहाल्छ कि भनेर हो। अनि त्यही भएर चाहिँ दाल फेरि पोखिनु त पोखिन्छ, अनि त्यही भएर चाहिँ अब यो दही किनेको छ भने चाहिँ सजिलो हुन्छ, फेरि मिठो पनि त हुन्छ आलु भुजियासँग भनेको थियो। लास्टमा किन्नै बिर्सेछ, अब यत्तिकै खान्छ।
ठिकै छ, घाँटी दुख्ला जस्तो हुन्छ।
म त सुक्खै खानु सक्छु कि, तर
घाँटी दुख्दैन त? अँ म पनि सक्छु, मलाई पनि मिठो लाग्छ है।
म नि मिठो त मिठै हुन्छ सुक्खा नि।
नभए पनि अड्किन्छ कि भनेर नि।
अड्क्यो भने पानी त यहाँ रेडी पार्नुहुन्छ है। भोक लागेर म त बिहोसै हुन आँटिसकेँ।
एकछिनै हो। अन्त आमाले यसरी मजाले बनाएर, आमा बाउले बनाएर होइन, बिचरा बाउले प्याकिङ गरेर हाल्दै कस्तो लाग्यो तिमीहरूलाई?
दामी।
दामी लाग्ने घरको खाना हुन त मिठो हुन्छ हौ
मिठो हुन्छ नि हौ,
खाना भनेको
घरको है।
घरको भनेको घरको हो नि।
अब सादामा चाहिँ सादा खाना मिठो लाग्छ हौ है।
जस्तो गरे पनि,
उसलाई मलाई एउटा मसलादार चाहिँ मन पर्दैन, हामीलाई सादा मनपर्छ हो।
म नि बाहिर चाहिँ त्यस्तो खान सक्दिनँ।
घरको खाना भनेको जस्तै गरे पनि मलाई चाहिँ घरकै बरु टाइसन सब्जी र भातै होस् कि।
हुन्छ दही यस्तो राम्रो आलु हो ल, कस्तो चाहिँ हुन्छ अन्त।
मजाले खाऊ है। ए दामी हुन्छ यसले त।
खाऊ खाऊ खाऊ, मजाले खाऊ। अझै यसमा मही भए चटक्कै कति दामी हुन्थ्यो नि।
बाटोतिर चलेको
हुन्छ नि अब।
अघि
जस्तो।
अब अहिले खाँदै गर होइन, उसले अहिले खाँदै गरोस् कि मै पर किनेर चाहिँ यसो हल्लिँदा भयो नि, भोलि यसो हल्लाउँदा भयो नि त्यहाँदेखि।
हल्दैन होला।
लु रायल पनि खाइदिएको मेलाई झन् भोक लाग्यो भन्दा चाहिँ दबाई पनि खानुपर्छ त।
म त दबाई पनि खानुपर्छ, के गर्नु र। हमे अब चाहिँ हो कस्तो भएछ म तपाईँहरूलाई भन्छु ल। दुईपल्ट आलु भुटेको भन्नुहुन्छ हो के हो है फर्स्टमा बिचरा।
बडा गजबको।
मिठो भएछ, वा है, दामी खानु है।
दामी भएछ, दामी भयो, दामी खानु।
म त अघि घरमा पनि अलिकति खाएर हिँडेको हो।
कसैलाई उसमा चाहिँ घिउ हाल्नुपर्छ जस्तो।
दामी।
गम मिठो। अब चाहिँ खाना खाइसकेर चाहिँ यहाँ चाहिँ दबाईको सुरु।
नानीलाई दबाई दिँदैछ।
मेरो छैन नि, उसको नि फेरि।
जोरथाङ पनि आइपुग्यौँ हामी चाहिँ यहाँनिर। अहिले चाहिँ हामी आइ पनि पुग्यौँ यहाँ बेगा। बेगा चाहिँ यहीँनिर यता। अब हामी चाहिँ यता जानुपर्छ, यहाँ पर कुलोदेखि उतै जानुपर्छ। कुलो छ यस्तो हिँड्ने, त्यहाँदेखि उतै जानुपर्छ। यहाँ टाइसन चाहिँ गाडी सेप्दैछ यहाँनिर, रायल र टाइसन चाहिँ। अब चाहिँ हामी उतै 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 जानुपर्छ। ब्यागहरू चाहिँ यहीँ छ, अहिले भरे मात्रै निकाल्ने। यहाँ पर फेरि मेरो मूल घर छ हो, उता यहाँबाट जानुपर्छ। यहाँ पनि भरे जाने हामी पर नै बडी आमालाई भेट्नु। आएको बेलामा सबैलाई भेटिराख्नु पऱ्यो नि त। लु छिटो आइज। यो त गाडीमा सुतेर सुतेर
एकपल्ट मात्रै सुत्यो हौ म त, एकपल्ट मात्रै सुतेँ।
हो र, म त 5 पल्ट जस्तो सुतेको जस्तो लाग्यो त।
त्यहाँ सुतेछु तर मलाई केही याद पाइनँ पो त बिचमा त।
लु जाउँ अब, खै टाइसन।
आउँदैछ
अब चाहिँ हामी यहाँबाट जाँदैछौँ उतै उतै, तेर्सै तेर्सो। यता माथि हो घर चाहिँ यहाँ।
भइसक्यो हौ मम्मी घर त।
नमस्ते दाजु,
ए नमस्कार हुन्छ अनि
फर्किनु भएको? ए मेरो छोरी
ए
यता ज्वाइँ।
यता ज्वाइँ।
छोरी छोरी हो यहाँ चाहिँ?
हजुर हजुर।
हजुर।
अहिले चाहिँ हामी पर दुखाइमा पुगेर पनि फेरि यता मेरो मूल घर यता बडी आमाहरूको घरमा जाँदैछौँ।
ए हजुर।
ठिकै हुनुहुन्छ?
हजुर।
ए बडी आमा भएकोमा गएको नि पर मूल घर।
ए पर
हजुर हजुर। अन्त अब चाहिँ जाँदैछ यहाँ राइल र टाइसन अगाडि अगाडि हिँड्दैछ यहाँनिर, दुईजना हात गाँसियो अरे। अहिले फेरि अन्त यहाँबाट फर्केर फेरि परै जानुपर्छ। पर सबैजना परको त मैले खिच्नै पाइनँ, अब सबैजना त्यहाँ बिजी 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 हुन्छ नि त हो। अन्त अब बिहाहरूमा भए पो अब यताउता मजाले उयो अब दुखाइ परेको छ होइन, त्यसले गर्दाखेरि अब बेसी कहाँ भिडियो गरिबस्नु हो। अन्त अहिले भरे तपाईँहरूलाई अलिअलि देखाउँछु। घरमा ती मुनि मेरै घरमा पनि पुगेको छुइनँ, मेरो घरदेखि अलिकति माथि हो नि त।
ए कता पो हो?
हजुर ए माथिबाट यता भन्नु हुँदो रहेछ।
ए
आयो धेरै दिनमा आएर होला कि बाटै बिर्सेछ। हजुर हुन्छ, thank you. हाम्रो मूल घर चाहिँ अब यहाँ पुग्नु आँटेको छ। बडा बाउ चाहिँ हुनुहुन्न, पहिल्यै खस्नु भएको, बडी आमा हुनुहुन्छ। अनि दाजु भाउजू हुनुहुन्छ, भाउजू पनि ड्युटी जानुभएको होला,
गुरुङ बनाउने
के गर्नुभएको?
दाजु कहाँ जानुभएको छ, तल काम सघाउनु गएको छ भनेर सुनेको थिएँ। हेर्नुपर्छ अब को को हुनुहुन्छ। हाम्रो मूल घर चाहिँ पुग्यो यहाँनिर। ए हाम्रो बडी बसिरहनु भएको रहेछ यहाँनिर। दाजुले माछा पाल्नु भएको छ, यहाँनिर पोखरी छ। बोजूलाई बिर्सिसक्यो नानीहरूले भन्नुहुँदैछ। यहाँ चाहिँ माछा पाल्नु भएको छ, यहाँ चाहिँ यत्रो यत्रो माछा हुन्छ। राइलहरू ढोक्नु थाल्यो त्यहाँ। नमस्ते बडी आमा। आमै साइली पो आएछन् यहाँ। ज्यू बडी आमा, ठिकै हुनुहुन्छ? के सुन्दै बस्नु भएको? आमामामा बडी आमा त पिक्चर हेर्दै बस्नुहुन्छ यसरी।
होइन, सिक्किमको त सक्यो नि।
ए हो,
पोखरी सखरी
हाम्रो बडी आमा हो। यता चाहिँ यहाँ किचनमा छिरिसक्यौँ। यहाँ फुपूहरू आएर उठ्नु पर्यो है।
सुतेको त छैन होला, पस्छ होला यिनीहरू।
चिया त म त बसिसक्यो रायल चाहिँ। यी यहाँनिर हेर्नु, हाम्रो त प्योर गुरुङ। यी यहाँ सबै बुर्का छन्, यी यस्तो हुन्छ यी एकदम, यी सबै बुर्का छन् यी।
लिएर नानी मेरो
ए यो सब बुर्का छन् हो। यो चाहिँ हाम्रो बडी आमाले नै बुन्नु भएको, यो सबै बुर्का छन्। यी यो चाहिँ बडी आमाले बुन्नु भएको, दामी दामी छ।
अहिले म त कोट बुन्दैछ,
कोट बुन्नु हुँदैछ?
कोट बुन्दै थिएँ कि अस्ति 9-10वटा बुनिहालेको नि।
ए आमामा 9-10 वटा।
धागो पुरा बनाएको थिएँ कि अस्ति त मेसिनले बनाएको थिएँ नि। अहिले मेसिन छैन नानी, धुलो भयो।
ए ए हो।
अन्त बनाएको थिएँ कि एकछिन दाजुले के ल्याएको थिएँ, अन्त त्यसो सजाउनु।
ए हाम्रो दाजु चाहिँ यस्तोको पुरा सोकिङ छ कि यस्तोहरू।
हाम्रो त पुरानो छ त नानी,
ए यो चाहिँ डुप्लिकेट रहेछ। हँ,
पुरानो हेर्नुहुन्छ माथि।
हाम्रो बाउहरू हुँदा यो चाहिँ उहिले हाम्रो बाउहरू हुँदाखेरि चाहिँ एक धार्नी घिउ लाग्थ्यो अरे यसमा चाहिँ। आमामामामा घिउ भनेको त 1 केजी होइन, 2 केजी आधा घिउ चाहिँ यसमा हाम्रो बाउहरू हुँदा चाहिँ पार्नुहुन्थ्यो अरे।
2 केजी आधा
यो बनाउनुहुन्छ अहिले छैन।
बनाउँछु।
उहिले हाम्रो बाउ बाजेको पालाको नि बढियामा यो।
अब नानी म आउँदा त हेर्नु जाँदा 18 जना थियो।
तपाईँ आउँदाखेरि चाहिँ 18 जना।
18 जनालाई भात दिनुपर्ने नि अबै काम
थुत्तिरिका है।
चेली चुलामा पकाएर
अन्त तपाईँ अहिले पक्का हुनुभएको त, तपाईँ जतिको उमेरमा त हामी त कस्तो होला, अहिले नै खुट्टा दुखेर हात दुखेर डोडाल दुखेर हुन्छ।
म चाहिँ यहाँ दुखेर यहाँ ललाक्लुक भइसकेँ।
ऊ त्यहाँ हेर्नु ललाकले भइसक्यो अरे। ल
सुत्दैन, सुत्दैन।
बढियामा त हामीभन्दा छिटो यहाँ आइपुग्नु भएछ। हेर्नु नि यहाँनिर आमामामा चार
अम्बो।
चार खालको ब्रोकाउली,
खालको कोपी रहेछ यहाँ चाहिँ, बोडकौली, बन्दकोपी, फुलकोपी।
फुलकोपी,
आमामामा बस्तीतिर चाहिँ यही मजा है। माइत गाउँमा चाहिँ होइन, मेरो मूल घरमा आएको थिएँ यता।
हजुर।
अनि चाहिँ यहाँ बडीले चाहिँ मलाई मटर टिपेर लानु अरे, लसुनहरू, त्यो लसुन जति छ लसुनहरू सब लानु अरे हो,
लसुनहरू पनि रहेछ नि त है।
आलु।
आलु
आलुहरू। अन्त यहाँनिर चाहिँ सासु ज्वाइँ चाहिँ मटर टिप्दैछौँ है।
मजाले यहाँ अर्ग्यानिक।
यहाँ मलाई यसको झोला पनि दिएर पठाउनु भएको छ बडीले होइन, यहाँ भर्रै टिपेर लानु भन्नुभएको छ।
कति दामी रहेछ यहाँ परसम्म छ मटरको, कोपीको हो, अन्त यहाँ लसुनको
अन्त आमामा
त्यो
सबै।
यत्रो फुल
लसुन हेर्न कति छ,
यो है लसुन है।
अन्त लसुनको पनि छ यहाँ, यो लसुनको यहाँ हेर्नु सक्नुहुन्छ।
मम्मीले लसुनै भन्दै थियो, लसुन अन्त
लसुन पनि लानुहोस् ल।
लसुन फेरि मेरो फेभरेट। गान्तोकमा त नि लसुन यति साह्रो महँगो।
सिलगढीमा पनि महँगो छ हौ लसुन त।
लसुन पुरा महँगो छ।
अन्त म चाहिँ यहाँनिर मेरो माइत गाउँ आएर चाहिँ यसरी लसुन टिप्दैछु है। यहाँनिर मेरो यहाँ मूल घरमा आएर चाहिँ यहाँ बडे आमाले लसुनहरू लानु भन्नुभयो, मटरहरू टिपेर लानुभयो, मटर टिपिसक्यो, अब लसुन यसरी टिप्दैछु यहाँनिर एकदम।
कत्रो कत्रो है।
ल बिचरा टाइसनले अघि टिपिसक्यो।
टाइसन त तिमीले हेरिरहेको छ त, टिप न।
अघि टिपिसकेको मैले।
अस्ति रोप्ने बेलामा त आइएन, अब खाने बेलामा चाहिँ आइयो। हेलो, फेरि पनि तपाईँहरूलाई स्वागत छ। यो चाहिँ भोलिपल्टको भ्लग हो। हिजो चाहिँ मैले आधीमा एन्ड गरेँ, एन्ड त होइन आधीमै त्यो भ्लगहरू गर्नु पनि पाइनँ, किनभने यहाँ फेरि बडियामाहरूकोमा गयो हामी पर मूल घरमा, तपाईँहरू सबैले देखिहाल्नुभयो। अन्त बेलुका राति फेरि परबाट आएर माथि दुखाइमा गयो, त्यहाँबाट चाहिँ हामी 11 बजीतिर मात्रै यहाँ झरेको। यहाँ चाहिँ अहिले बिहानको 6 मात्रै बज्दैछ, तर यस्तो उज्यालो यस्तो उज्यालो। गान्तोकमा हो भने हामी 6 बजी ओछ्यानमै मस्त निन्द्रामा भुस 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 भइरहेको हुने। यहाँ त यी 6 बजी त हामी त यहाँनिर बारीमा पो आम्मामा आलु खनेर, मटर टिपेर, त्यही बेथु साग टिपेर, अघि आलु खनेर पनि उसिनेर पनि बोक्रासँग खानुपर्छ बस्तीको अर्ग्यानिक आलु। अझ प्रियाले लसुनको अचारहरू सबै पिसेको छ, लसुनको अचार पनि मजाले खाने अहिले यस्तो गऱ्यो। प्लेन आलु त अघि खाइ पनि सक्छु। तैँले त अघि खाइस् है।
खाएँ त मैले अघि।
म झन् बोक्रासँग खाएको यी।
खानुमा चाहिँ छिटो हुनुपर्छ नि।
अँ यसले ठिक गरेर खानुमा चाहिँ यो छ है छिटो। अन्त यहाँ राइल, प्रिया, भाउजू, टाइसनहरू चाहिँ बारीमा फेरि मटर टिप्दैछ, आलु पनि खन्दैछ, फेरि त्यहाँ गएको हामी चाहिँ। टाइसन चाहिँ अत्तालेर ऊ बाहिरै फलिरहेको छ अरे आलु त भनेर यहाँ।
यी
अबुई हो त रहेछ अन्त यहाँ त
बाफ्रे बाफ्रे बाफ्रे, हेर्नु नि।
आलु त बाहिर बाहिरै हो।
यी
अम्मो कत्रो ऊ ए आलु त कति हो कति, लु कति खाने आलु।
यी आमामामामा, लु लु मम्मीको टर्न अब यहाँ मटर टिप्नु।
मम्मीले खानुहुने बिगार्नुहुन्छ मम्मीले।
जान्छ खुन्नु
ऊ कोदाल्नु छ अरे अब तपाईँले। ऊ मज्यू आलुको लागि चाहिँ काँटा।
काँटा लिएर के हो आलु डर लाग्ने ऊ माथि नि एक घरा ट्याप्पै छ नि आलु, आलु मटर साग
आमामामा ऊ आमा आलु त
आम्मो किरा लागेन नि,
कस्तो राम्रो भएको रहेछ है,
थाहा त भाइ।
बोटै लडेको आमामामा मटर फलेको हेर्नु नि यहाँ।
बोटै लडिसकेछ नि।
यिनीहरू त मसिनो छ नि आलु,
यी हेर मसिनो मसिनो नि।
होइन राम्रै रहेछ आलु
आमामामा
ढ्याङढ्याङ मात्रै खान्छु ल म ल।
त।
कि
ऊ ए ऊ यस्तो तान्दा नि सर्ट सर्ट आउँदैछ नि।
ए यहाँ
टाइसन तर्सेर हेर्नु। आमा ऊ हेर्नु न ऊ।
आमामामामा हेर कत्रो कत्रो
अब लु हेर्नु,
आलु त किनेर ल्याएर यहीँ सर्ट सर्ट माटोमा पुरेको जस्तै खालको है।
त्यही त।
लु टिप ल भाइ।
त्यो आमामामा हेर लु, हेर्नुहोस् ल गाइस।
ऊ हेर्नु त,
आमामामा आलु त ओ आम्मा कत्रो कत्रो फेरि।
अब यही चाहिँ हामी उसिनिकन खान्छ हेर्नु त, बारीबाट टिपेर चाहिँ अब उसिनिकन चाहिँ खाइकन जाने त।
यही त हो त, म त आमामा अर्ग्यानिक। लु गाइस हाल्नु थालेँ मैले चाहिँ।
गर्नु त गर्छु नि
हेर्नुहोस् आमामामा यो हो नि त।
जिन्दगी। यहाँ त भाइ
अन्त आमामामा हातले पल्टाउँदा यसरी आउँदैछ।
ए त्यहाँदेखि
लु हेर्नु त।
होइन यो बेथुको साग हो भन्नुको लागि हो।
ए
ए मैले साथी यो के को साग हो?
त्यो बेथुको लाम्दा हुन्छ है, जति छ ऊ जति छ चाहिँ मेरो गाईलाई घाँसमा हाल्छु।
आहा त्यही त आमाले अस्ति खोज्दै थियो कि, ठिकै भएछ नि हौ। अन्त यतानिर हो।
अघि मैले भनेँ नि अन्त उतातिर चाहिँ हामी 30 रुपियाँ 40 50।
उता गाईहरू पल्टिरहेको
अन्त आमाले कहिलेदेखि खोजेको यो उता बेथुको साग हो?
आलु यता साइड गएकै छैन।
आमामामा लु हेर्नु नि त्यहाँ।
आलु त एकैछिनमै गाइस सर्टै उयो मात्रै गरेको कि
उयो आम्बो खै त देखाउनु त भाउजू।
यस्तो चाहिँ गाइस हामीले
अम्मामामा आलु चाहिँ यसरी आएछ हेर्नु काँटामै।
सबसे बडा निकाल्नु भयो मैले भर्खरै। आमामामामा कत्रो ठुलो रहेछ
अब्बै आलु त
यस्तो हुन्छ है, आफूले किस्मत गऱ्यो भने चाहिँ,
यहाँ।
किस्मत मेहनत हौ।
मेहनत हौ, किस्मत
मेहनत गऱ्यो भने, मेहनत गऱ्यो भने चाहिँ यस्तो हुन्छ है।
किस्मत होइन मेहनत हौ।
आम्मामा साथी कत्रो निकाल्यो लु।
टाइसन मेरोसँग टाइसन माइजू त्यो नदिनु न, माइजू
अम्बो ऊ यहाँ हेर्नु।
ए सामान जाने चाहिँ के
मलाई दिनु न त्यो।
यतापट्टि पनि आउनुपर्छ लु तिम्रो।
मैले चाहिँ यहाँ बेथुको साग यति टिपिसकेँ। अन्त बेथुको साग चाहिँ पुरा बारीभरि छ नि त। अन्त यहाँ भाउजूहरूले चाहिँ खानुहुन्न। ए यो चाहिँ यता हाम्रो ज्वाइँ साहबको मम्मीलाई टिपिदिएको मैले चाहिँ यहाँनिर। अन्त भाउजू चाहिँ आलु खन्नु हुँदैछ यहाँ। हामीले अघि अलिकति खनेर चाहिँ उसिनिरहेछ, अन्त फेरि पनि खन्दैछ यहाँनिर भाउजूले चाहिँ।
कस्तो
त्यो चाहिँ गान्तोक लाने।
अब यो कस्तो छ भन।
यहाँ चाहिँ मटरको ए के अरे मटरको बोटै उखालेर चाहिँ यसरी टिप्दैछौँ। अब चाहिँ यो चाहिँ फलिसकेको नि भाउजू यो।
सकेको, यसको सिजन गएको अब।
अब यो चाहिँ गाईलाई घाँस पनि हुन्छ। अन्त
मान्छेको भन्छ उमेर गएको, जमाना गएको हे।
जमाना गएको अरे। अनि यो चाहिँ हामीले यो टिपेर चाहिँ मान्छेलाई हुन्छ, यो चाहिँ गाईलाई हुन्छ। तल पनि यति टिपेर आएँ, यहाँ पनि यति यति बेथु सागहरू सबै तल पनि यति टिपेको छ, यहाँ पनि यति यति।
मटर खाइगयो त खतरा हो क्या।
यो चाहिँ यो हेर्न, यो बसेर कसरी टिप्दैछ त्यहाँ। भाउजू चाहिँ यहाँ लसुन हेर्नु, आम्मामामामामा, कस्तो मिठो सेन्ट आयो यहीँनिर।
आयो।
अँ।
यसो गरेर हुँदा चाहिँ कस्तो देखेको होला।
भयो भाउजू, कति उखाल्नु भयो आम्मामामा।
आए ला छुट्यो।
अँ, गरौँ हुन्छ नि।
आलु यसमा हालौँ, मटर यसमा।
भाउजूले यहाँ सब्जीहरू हालिदिनु हुँदैछ। यहाँ सब्जी, यहाँ तपाईँहरूले बिट देख्नु सक्नुहुन्छ है, बिट यो है, बिट कत्रो चाहिँ छ है, अर्ग्यानिक बिट। आमा हो, ए यो चाहिँ यहाँ माथि फलेको बिट, मुला साग, मटर, यहाँ एक बोल मटर, यो सब्जी, लसुन, आलु कति बेसी छ त।
सब्जी लसुन कस्तो मजाले उयो केलाएको पनि सकिसकेको छैन हो।
ओ लसुन।
अबे हो त नि त।
लसुन।
यसरी केलाउनु पर्दो रहेछ नि त। खेला रहेछ।
अब चाहिँ हामी यहाँबाट जानु आँटेको। रायल चाहिँ रेडी सेडी पनि भइसकेको छ यहाँनिर। यहाँ बारीमा गएर सब्जीहरू सब टिपटाप है सबैजना भएर,
सबै टिपिने राईले टिपी।
म बाहेक चाहिँ।
प्रेरणा, प्रिया, यसले त टिपेन, टाइसन, माइजू, म सबैजना भएर अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ।
लु लाऊ लाऊ। निस्किने।
प्रेरणा र प्रिया पनि बजारसम्म जान्छ। यो चाहिँ मेरो कान्छी भदैनी हो, यता हेर्न, सेम यो चाहिँ केटै छ फेरि। यसको ड्रेस सबै हेरिहाल्नु नि। अब यसलाई कुन चाहिँ एङ्गलले चाहिँ यसलाई केटी देख्छ? तँ केटा हो केटी हो भन् त, हो न? तँ केटा हो केटी हो?
थाहा भएन।
गएको ल भाउजू, बस्नुहोस्।
ल राम्रोसँग जानु हो।
हुन्छ
अन्त अब भोलि पर्सि अब यो महिना लास्टतिर बोलाउँछु नि म ल।
हुन्छ, फेरि आलु खन्नु।
आलु खानु।
ल लु जो, यिनीहरू पनि बजारसम्म गएको। ए तँ त देखेन त। लु जो,
एकछिन कुर्सीलाई पनि मिठाई खानु दिनु पऱ्यो।
ए हामी चाहिँ गएको, अब यहाँनिर हिँड्दैछौँ। वेस्ट सिक्किममा चाहिँ आएपछि चाहिँ छुर्पी नटोकी चाहिँ हुँदैन, मिठो हुन्छ यो छुर्पी चाहिँ एकदमै दामी। यहाँनिर अब टोक्दै टोक्दै जानुपर्छ। अहिले चाहिँ बजेको छ 9 बजिसक्यो नि, 9 बजिसक्यो। अन्त हामी चाहिँ अब यता मेरो अब माइत घरबाट चाहिँ यसरी फर्किँदैछु। अन्त यहाँ प्रेरणा र प्रिया मेरो दुईजना भदैनीहरू पनि आएको थियो। उनीहरू चाहिँ यता देन्ताम बजारमा अलिकति काम परेर आएको थियो र उनीहरू भर्खरै झरेर गयो है, कामसाम सकेर फर्किन्छ फेरि। अन्त हामी चाहिँ अब लागेको गान्तोक फेरि। अन्त आजको भिडियो यति नै थियो है। बिहानभरि तपाईँहरूले देखिहाल्नुभयो, हिजोदेखिको भिडियो कन्टिन्यू गरेको मैले। अन्त सब्जीहरू टिप्यो, आलुहरू, मटर कति बेसी हो, बेसी बेसी सब्जी त आमामा। यतातिर त अझै हामीले त अलिअलि मात्रै लग्यो। अब सबैजनाले आलु मटर लानु पर्थ्यो नि, आलु मटर लानु पर्थ्यो भनेर सबैजनाले भन्नुहुँदै थियो। अघि हामी आउँदै गर्दा पनि जुन हिजो दुखाइ परेको घरमा पनि अन्त त्यहाँ बहिनीले भन्नुहुँदै थियो, भाउजू आलु मटर लानु पर्थ्यो नि, यहाँ बसेर जानु नि एकछिन भए पनि भन्नुहुँदै थियो। हामी बरु महिना मरेर आउँछु, बरु अहिले चाहिँ हामी जाने, ढिलो भइसक्यो भनेर चाहिँ हामीले सब्जीहरू चाहिँ अलिअलि अलिअलि मात्रै लिएर, अलिअलि भन्दा पनि कति बेसी छ यहाँ मुनि ड्याममै छ हो। अन्त अब चाहिँ यो भिडियो चाहिँ यतिमै राख्छु है। तपाईँहरू सबै कुरा देखिहाल्नुभयो। अनि तपाईँहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye. यहाँ पछाडि चाहिँ यति बेसी छ सामानहरू।